नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू स्वागतलाई स्वागत छ। आज हामी यो घोषणापत्र सम्बन्धी कुरा गर्दैछौँ। चुनावी घोषणापत्र लेख्ने बेला भएको छ। सबै राजनीतिक दलहरूले चुनावी घोषणापत्र लेख्दैछ। त्यस कारणले यो चुनावी घोषणापत्रमा यो लगानी र रोजगारी प्रवर्धन सम्बन्धी कुराहरू के कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा अब राजनीतिक दलहरूलाई सुझाव स्वरूप आजको एपिसोड हामी गर्दैछौँ। वास्तवमा एउटा कुरा के खुसी लागेको छ भन्दाखेरि यो लगानी प्रवर्धन, रोजगारी सृजना जस्तो कुराहरू हामीले धेरै लामो समयदेखि कुरा गर्दै आयौँ। लगभग 50वटा एपिसोड हाम्रो पुग्न लागिसक्यो। तर यो चाहिँ अलिकति छायामा परेको, ओझेलमा परेको जस्तो हामीलाई लाग्थ्यो र अहिले यो चुनावको सन्दर्भमै सही सबै मेन स्ट्रिम मिडियामा, राजनीतिक दलमा सबैतिर अब यो रोजगारी सृजना, लगानी प्रवर्धनको कुराहरू चाहिँ घोषणापत्रमा पनि लेख्नुपर्ने भएकोले होला अहिले छलफलमा आएको छ। त्यही हिसाबले अहिलेसम्मको हाम्रो अनुभवको आधारमा पनि राजनीतिक दलहरूलाई केही सुझावहरू हामी पस्किँदैछौँ। सबभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि यो घोषणापत्र अहिले राजनीतिक दलहरूले जो लेख्दैछन् चुनावको लागि, यसको परिप्रेक्ष्य के हो? यसको परिप्रेक्ष्य सबभन्दा पहिला कुन परिप्रेक्ष्यमा घोषणापत्रहरू लेखिँदैछन्, यो कुरा सबभन्दा पहिला प्रष्ट हुनु पर्यो। त्यो म भन्न चाहन्छु। पहिलो यसमा म केही बुँदागत रूपमा भन्छु। पहिलो के छ भन्दाखेरि हामीले योभन्दा अगाडिको एपिसोडहरूमा बारम्बार भन्दै आएका छौँ, देशमा कस्तो अवस्था थियो भन्दाखेरि लगानी गर्ने पुँजी प्रशस्त छ, 11 खर्ब 12 खर्ब लगभग चाहिँ लिक्विडिटी ब्याङ्कमा छ, लगानी गर्ने आयोजनाहरू पनि छन्, अपर्च्युनिटी पनि छ, लगानीको मौका पनि छ, प्रशस्त लगानी गर्ने ठाउँ पनि छ, तर लगानी भइरहेको छैन। यो बडो अप्ठ्यारो अवस्था चाहिँ नेपालको अवस्था हो यदि तपाईँ रोजगारी प्रवर्धन र लगानीको कुरा गर्नुहुन्छ भने। त्यस कारणले यो परिप्रेक्ष्यमा टेकेर यो परिप्रेक्ष्यलाई आत्मसात गरेर घोषणापत्र लेख्नु पर्यो। अर्को परिप्रेक्ष्य के हो भन्नुहुन्छ भने अहिले जुन घोषणापत्र लेख्दैछन् यो त 2 वर्षपछि लेखिन्थ्यो होला, किन चुनाव त 2084 सालमा हुनेवाला थियो। अब जेनजी एउटा आन्दोलनले गर्दाखेरि चुनाव अहिले 82 सालमै हुने अवस्था भयो। त्यस कारणले यो सबभन्दा ठुलो एउटा परिप्रेक्ष्य पनि तपाईँले याद गर्नु पर्ला। त्यसपछि अर्को तेस्रो बुँदा, एउटा परिप्रेक्ष्य सम्बन्धी नै, एउटा कन्टेक्स्ट सम्बन्धी नै तेस्रो बुँदा के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय परिवेश पनि अलिकति वास्ता गर्नु पर्ला। अरू कहाँ छन्, हामी कहाँ छौँ, अरूसँग हामीले कसरी तुलना गर्ने, अरूले हामीलाई कसरी तुलना गर्छन् भन्ने सन्दर्भमा पनि हामीले अलिकति याद गर्नु पर्ला, अनि मात्रै घोषणापत्र लेख्दाखेरि ठाउँमा पर्ला। अब आजको दिनमा यो लगानी प्रवर्धन, रोजगारी सृजनाको कुराको गर्दा अरू देशहरू, विकसित देशहरू कहाँ पुगे, हामी कहाँ छौँ भन्ने सन्दर्भमा लामो कुरा होला। तर छोटकरीमा म के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा अर्थशास्त्र चाहिँ, अर्थतन्त्र चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, एआई, रोबोटिक्स र स्पेस टेक्नोलोजीले चाहिँ नियन्त्रित भएको छ। स्पेस इन्फ्रास्ट्रक्चर जो पहिला एउटा एक्सप्लोरेसनको व्यवस्था मात्रै थियो, एक्सप्लोरेसनको कुरा मात्रै थियो, अब space infrastructure is a big business. के भन्दाखेरि एआईको आधारमा, रोबोटिक्सको आधारमा स्पेस इन्फ्रास्ट्रक्चर प्रशस्त बन्न थालेका छन् र त्यसले चाहिँ नि अर्थतन्त्रलाई कन्ट्रोल गर्न थालेका छ। हामी अहिले जसोतसो IT, information टेक्नोलोजीको कुरा मात्रै गरिरहेका छौँ, एआईको अलिअलि कुरा गर्छौँ। एआई अर्थतन्त्रसँग जोडिन भर्खर सुरु मात्रै गरे होला हामी कहाँ, तर ग्लोबल परिप्रेक्ष्यमा हेर्नुहुन्छ भनेदेखि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स र स्पेस इन्फ्रास्ट्रक्चर, स्पेस टेक्नोलोजी, यी तिनवटा कुराले चाहिँ आजको दुनियाँको अर्थतन्त्रलाई कन्ट्रोल गरेको छ र गाइड पनि यिनीहरूले गर्छ। भनेपछि यसैको आधारमा तपाईँले परराष्ट्र सम्बन्ध, इकोनोमिक डिप्लोमेसीको पनि कुरा गर्न सक्नुहुन्छ, त्यो कुराहरू पनि घोषणापत्रमा आउनुपर्ने सक्छ। त्यस कारण मैले कुन राजनीतिक दलहरू, कुनै पनि राजनीतिक दल घोषणापत्र लेख्न बस्दै गर्दा यी तिनवटा परिवेश, यी तिनवटा कन्टेक्स्टहरूलाई चाहिँ याद गर्नुहोला। यी तिनवटा कन्टेक्स्टलाई याद गरेर घोषणापत्र लेख्न थाल्नुभयो भनेदेखि लगानी प्रवर्धन र रोजगारी सृजनाको सम्बन्धमा तपाईँले लेखेको कुराहरू अलि ठाउँमा पर्ला भन्ने प्रारम्भिक सुझाव म दिन चाहन्छु। त्यसपछि अब यो कन्टेक्स्टलाई विचार गरेर घोषणापत्र लेख्न सुरु गर्दा तपाईँको घोषणापत्रमा के लेख्नुपर्छ भन्नुभन्दामा प्रवेश गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने यो लगानी र रोजगारी सृजनाको कुरा हामी घोषणापत्रमा आओस् भन्ने अपेक्षाका साथ यो सुझाव दिइरहेका छौँ। त्यो एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि रोजगारी सृजना भन्ने कुरो कुनै हावादारी कुरो होइन, कुनै कसैले दान बकसमा दिन सक्ने कुरा पनि होइन यो। र रोजगारी सृजना भन्ने कुरा चाहिँ लगानी प्रवर्धनबाट मात्रै हुन्छ है। लगानी प्रवर्धन नभइकन रोजगारी सृजना चाहिँ हुँदैन भन्ने कुरा चाहिँ सबै राजनीतिक दलहरूले बुझेको हुनुपर्छ, हुनुहुन्छ भन्ने अपेक्षासहित यो चाहिँ नि सुझावहरू हामी दिइरहेका छौँ। तपाईँ लगानी प्रवर्धनको रोजगारी सृजनाको चाहिँ कुरा गर्ने, किनभने तपाईँ भोट माग्न जाँदै हुनुहुन्छ, यति भोट रोजगारी सृजना गर्छु, उति रोजगारी सृजना गर्छु, यो गर्छु, यो गर्छु भन्नुहुन्छ। तर त्यो रोजगारी सृजना गर्ने तपाईँको बाचालाई लगानी प्रवर्धनसँग जोड्नुहुन्न भने तपाईँको बाचा चाहिँ फितलो हुन्छ, त्यो वास्तविक हुँदैन, ग्राउन्ड टु अर्थ हुँदैन। त्यस कारणले रोजगारी सृजना भन्ने कुरा चाहिँ लगानी प्रवर्धनबाट मात्रै हुन्छ भन्ने कुरालाई बुझिदिनु हुन अनुरोध गर्दै र तपाईँहरूले बुझिसकेको हुनुहुन्छ भन्ने कुरालाई हामीले अपेक्षा गर्दै केही सुझावहरू म दिन चाहन्छु। अब यो लगानी प्रवर्धन रोजगारी सृजना कै सेरोफेरोमा राजनीतिक दलहरूले घोषणापत्र लेख्दाखेरि अब फन्डामेन्टल्ली घोषणापत्रमा के के कुरा समावेश गर्नुपर्छ भन्दाखेरि पहिलो कुरो नम्बर 1, अघिको परिप्रेक्ष्यको मैले कुरा गरिहालेँ, त्यसदेखि बाहेक नम्बर 1 के हुनुपर्छ भन्नुहुन्छ भने अहिलेसम्म यो परिस्थिति किन आयो त्यसको चाहिँ एउटा गहन वस्तुगत यथार्थपरक विश्लेषण हुन आवश्यक छ घोषणापत्रहरूमा। किन भन्नुहुन्छ भने तपाईँले पहिला रोगको डायग्नोसिस राम्रो गर्न सक्नुभयो भने पो अनि तपाईँले चाहिँ नि भोलि त्यसको निदान पनि राम्रो गर्न सक्नुहोला भन्ने अपेक्षा गर्न सकिन्छ, होइन? अघि मैले परिप्रेक्ष्यमा जुन तिनवटा कुरा भने नि, त्यो तिनवटा कुराको तपाईँको विश्लेषण के हो? मैले भने 11-12 खरब ब्याङ्कमा चाहिँ नि लिक्विडिटी छ, लगानी भइरहेको छैन, त्यो के कारणले भएन? त्यसको यथार्थपरक वस्तुपरक तपाईँको विश्लेषण तपाईँको घोषणापत्रमा आउनु पर्यो, होइन? जेनजी विद्रोह किन भयो, त्यसको कारण के हो, त्यसको पनि संक्षेपमा आउनु पर्यो। र मैले भने अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल्ली हामी इकोनोमीमा कहाँ छौँ, हामी आइटीमा मात्रै छौँ, भर्खर बामे सर्दै गरेको भनेदेखि दुनियाँ कहाँ पुगिसक्यो, त्यसलाई हामी कसरी क्याचअप गर्छौँ र त्यसको चाहिँ इकोनोमिक डिप्लोमेसी परराष्ट्र सम्बन्ध के हुन्छ त्यो पनि तपाईँले छोटकरीमा विश्लेषणात्मक अन्वेषणात्मक तरिकाले लेखेर एउटा कन्भिन्सिङ तरिकाले आउन सक्नुभयो भने अनि भोटरलाई के हुन्छ भन्नुहुन्छ भने यो पार्टीले के गरेछ भन्दाखेरि अहिलेसम्म भएको व्यवस्थाको चाहिँ अब अवस्था किन भयो, के भयो, कसले के के त्रुटि कमजोरी गरे, अब कहाँ सुधार्नुपर्छ भन्ने कुराको यसको विश्लेषण चाहिँ यथार्थपरक देखिन्छ, राम्रो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो पार्टीलाई चाहिँ अलिकति विश्वास गर्न सकिन्छ है भन्ने कुरा त्यसमा आउन सक्छ। अहिले विश्लेषण तपाईँले अहिले भइसकेको कुरालाई विश्लेषण गर्न सक्नु भएन, त्यो तथ्यलाई तपाईँले चाहिँ नि आत्मसात गर्न सक्नु भएन भनेदेखि भविष्यमा तपाईँले के गर्न सक्नुहुन्छ? त्यो त हामी भोटरले चाहिँ तपाईँलाई त्यसमा विश्वास गर्न सक्दैन। अब अर्को कुरा, अब घोषणापत्र लेख्दाखेरि सबभन्दा पहिलो कुरा के लेख्नु पर्यो भन्नुहुन्छ भने तपाईँको राजनीतिक दर्शन के हो, कुन राजनीतिक दर्शनका आधारमा, कुन फिलोसोफीका आधारमा तपाईको पार्टीले लगानी प्रवर्धन रोजगारी सृजना गर्दैछ। मैले अरू कुरा अहिले गरिरहेको छैन, मैले लगानी प्रवर्धन र रोजगारी सृजनाको मात्रै कुरा गरिरहेको छु। अरू सबै पेरिफेरीमा कन्टेक्स्टमा आउने कुरा हुन्, अरू प्रसङ्गमा गरौँला। त्यस कारणले प्रत्येक राजनीतिक दलले आफ्नो घोषणापत्र लेख्दाखेरि म के अनुरोध गर्छु भन्दाखेरि तपाईको राजनीतिक सिद्धान्त के हो, दर्शन के हो, फिलोसोफी के हो, त्यो प्रश्न आउनुहोस्। किन भन्नुहुन्छ भने आम निर्वाचन भनेको, सरकार बनाउने चुनाव भनेको, प्रतिनिधि सभाको चुनाव भनेको कुनै क्लबको चुनाव होइन, क्लासमा मोनिटर छानेको होइन, यो देश निर्माण गर्ने प्रतिनिधिहरू पठाएको हो। त्यस कारणले गर्दा राजनीतिक दल भनेको एउटा सिद्धान्तमा आधारित हुन्छ, दर्शनमा आधारित हुन्छ। त्यस कारणले त्यो सिद्धान्त र दर्शनको आधारमा तपाईले रोजगारी सृजना कसरी गर्नुहुन्छ, लगानी प्रबन्धन कसरी गर्नुहुन्छ, त्यो सिद्धान्तलाई तपाईले कसरी प्रयोग गर्नुहुन्छ, त्यो सिद्धान्तको अवस्था के छ, त्यो चाहिँ तपाईले प्रष्ट राख्नु भएन भने तपाईले यो राजनीतिक दलको घोषणापत्र जस्तो त्यो अलिक हुँदैन क्या त्यो। त्यस कारणले त्यो कुरा प्रष्ट राख्न म अनुरोध गर्दछु। अब दोस्रो सुझाव के छ भन्नुहुन्छ भने यो राजनीतिक दलले घोषणापत्रमा दर्शन त लेख्नै पर्छ। त्यो लेख्दाखेरि नै योभन्दा अगाडि नै एउटा राजनीतिक दर्शन सम्बन्धी एउटा ठुलो कुरा तपाईसँग ठोकिने कुरा के छ भन्नुहुन्छ भने हाम्रो संविधानमा भएको केही कुराहरू। हाम्रो संविधानमा एउटा निकै गह्रौँको शब्द राखिएको छ, त्यो शब्द हो समाजवाद। यो समाजवाद भन्ने कुरा चाहिँ यो राजनीतिक दर्शन बोक्छ, यसले अरू धेरै कुराहरू पनि बोक्छ। त्यसैले संविधानमै यो अलरेडी लेखिसकेको हुनाले अब संविधान मान्ने सबै राजनीतिक दलले यो समाजवाद भन्ने दर्शनलाई कसरी प्रयोग गर्छ? सबभन्दा पहिला त के भन्नु पर्यो भने तपाईँ समाजवादी हो कि होइन, अथवा समाजवादको कुन पक्षलाई तपाईँले अङ्गीकार गर्नुभएको छ, समाजवादलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा तपाईँले तपाईँको घोषणापत्रमा राम्रोसँग प्रष्टसँग लेख्न आवश्यक छ। किन आवश्यक छ भन्नुहुन्छ भने यो लगानी प्रवर्धन र रोजगारी सृजनाको सम्बन्धमा यो झन बढी आवश्यक छ। किन भन्दाखेरि तपाईँलाई म स्मरण गराउँ, हामीले आजभन्दा 11 महिना अगाडि यही ल इन्भेस्टमेन्ट एपी1 टेलिभिजनको जुन सिरिज हामीले गरिरहेका छौँ, यसको एपिसोड 2 दोस्रो एपिसोडमा हेर्नुभयो भने हामीले समाजवादको बारेमा प्रशस्त हामीले चाहिँ नि छलफल गरेका छौँ र त्यो अहिले पनि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसको निष्कर्ष हामीले के निकालेका छौँ भन्दाखेरि नेपालमा र नेपालको यो संविधानमा भएको समाजवाद भन्ने शब्दले लगानीलाई नियन्त्रित गरेको छ, सङ्कुचित गरेको छ र भयभीत गरेको छ। त्यो हाम्रो निष्कर्ष थियो। अहिले मैले यो कुरा भनिरहँदाखेरि तपाईँले मलाई मेरो चाहिँ अब सब्जेक्टिभ रूपले मेरो एउटा व्यक्तिगत धारणाको रूपमा भन्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि यो कुरा मैले आजभन्दा 11 महिना अगाडि नै भनिसकेको छु, पब्लिकली भनेको छु। एपी1 टेलिभिजनमा कम्तीमा 15-20 लाख मान्छेले हेरेका होलान् र युट्युबमा अहिले पनि छ, धेरै मान्छेले हेरेका छन् र एउटा पब्लिकली टेस्टेड ओपिनियन भइसक्यो। मैले आफूले भनेको भने पब्लिकली टेस्टेड ओपिनियन भइसक्यो। त्यस कारणले म दावाका साथ के भन्न चाहन्छु भन्नुहुन्छ भने नेपालमा भएको समाजवाद भन्ने शब्दले लगानीलाई नियन्त्रित गरेको छ, सङ्कुचित गरेको छ र भयभीत गरेको छ। त्यस कारणले यो समाजवादको चङ्गुलबाट लगानीलाई तपाईँ कसरी रेस्क्यु गर्नुहुन्छ? तपाईँको घोषणापत्रमा यो कुरा प्रष्ट रूपमा आउनुपर्छ। अझ तपाईँलाई बुझ्ने गरी भनौँ, नेपालमा भएका सम्पूर्ण राजनीतिक दलहरूको दर्शन समाजवादकै वरिपरि छ र यो एउटा ठुलो विरोधाभास नेपालमा छ। नेपालमा एउटा ठुलो विरोधाभास के छ भन्नुहुन्छ भने राजनीतिक रूपले लगभग सबै मान्छे समाजवादी छन्, पुँजीवादी कोही पनि छैन। म पुँजीवादी हुँ भनेर भन्ने मान्छे कति होला? म एउटा होला, अरू दुई चारजना होला। तर नेपालमा खुल्लमखाल म पुँजीवादी हुँ भन्न सक्ने मान्छे, आँट गर्ने, छाती खुल्ला गर्ने मान्छे को छ? छ भने म कहाँ त बस गर्न आउनुहोस्, मसँग मत मिलो भन्छु म। तर दर्शनमा, सिद्धान्तमा सबै समाजवादी, तर व्यवहारमा नेपालमा कम्तीमा 90% 95% पुँजीवादी छन्। मान्छेको रहनसहन हेर्नुहोस्, मान्छेले मोटर चढेको हेर्नुहोस्, कन्जम्सन हेर्नुहोस्, सबै पुँजीवादी व्यवहारमा, तर राजनीतिमा सबै समाजवादी। समाजवादी पनि विभिन्न खालका छन्, सबैले आफूलाई समाजवादी भन्छन्। मैले यो कुरा एपिसोड 2 मा राम्रोसँग व्याख्या गरिसकेको छु, तपाईँले फेरि हेर्न सक्नुहुन्छ। त्यस कारणले यो विरोधाभास, यो चङ्गुलबाट हामी मुक्त नहुन्जेलसम्म नेपालमा लगानी प्रबर्द्धन हुनेवाला छैन, रोजगारी सृजना हुनेवाला छैन। त्यस कारणले यदि तपाईँ घोषणापत्र लेख्दै हुनुहुन्छ भने तपाईँको राजनीतिक दलले नेपालको संविधानमा भएको समाजवादको प्रयोग मार्फत नै लगानी प्रबर्द्धन गर्नु पर्यो। कसरी गर्नुहुन्छ? त सम्भव नभएको होइन, सम्भव छ। किन भन्नुहुन्छ भने समाजवाद भनेको दुनियाँमा यति धेरै बिकाउ शब्द हो, त्यो जहाँ पनि बिक्छ, जहिले पनि बिक्छ, जसरी पनि बिक्छ। त्यस कारणले कुनै पनि राजनीतिक दलले यो शब्द छोड्न चाहँदैन, छोड्न सक्दैन, होइन? अब कम्युनिस्ट पार्टीहरू त स्वतः समाजवादी भइहाले, अरू पार्टीहरू पनि, अब नेपाली काङ्ग्रेसले आफूलाई सोसियल डेमोक्रेट भन्छ, अरू पार्टीहरू पनि समाजवादकै वरिपरि छ। नेपालमा मात्रै होइन, दुनियाँमा अन्त पनि। अब हामीले पुँजीवादी भनेर चिनिने संयुक्त राष्ट्र अमेरिकाले पनि आफूलाई व्यावहारिक समाजवादी भन्छ। इराक, अफगानिस्तान, अरू देशहरू, धेरै मुलुकहरूको मैले एपिसोड 2 मा चाहिँ त्यहाँ प्रसङ्ग जोडेको छु। सबैले आफूलाई समाजवादी भन्छ, तर त्यो भन्दा भन्दै पनि पुँजीको प्रयोग त गर्नै पर्यो नि त, पुँजीको प्रवर्धन त गर्नै पर्यो नि। पुँजीको प्रवर्धन नगरिकन, पुँजीको सुरक्षा नगरिकन रोजगारी सृजना कसरी गर्ने? त्यो त हुँदैन होला। तपाईँले आफूलाई समाजवादी भन्नुहुन्छ भन्नुहोस्, I don't mind, होइन? पुँजीवादी भन्न सक्नुहुन्न भने नसक्नुहोस्, तर पुँजीको संरक्षण त गर्नु पर्यो नि, पुँजीको प्रवर्धन त गर्नु पर्यो नि। त्यो नगरिकन कसरी तपाईँको रोजगारी सृजना गर्नुहुन्छ? अब हामीले चाहिँ नि वर्षौँदेखि कराउँदै आएका छौँ, तपाईँहरूले सुन्नुभएको थिएन। अब युट्युबमा कस्ता भिडियो चाहिँ मान्छेले हेर्छन्, कस्ता हेर्दैनन् हामीलाई थाहा छ। त्यस कारण अब त कम्तीमा यो निर्वाचनकै मौकामा भए पनि यति कुरा हामीले भन्न पायौँ। तपाईँ प्रष्ट हुनुहोस्, आफ्नो किता क्लियर गर्नुहोस्, तपाईँको दर्शन के हो, तपाईँको फिलोसफी के हो र तपाईँले संविधानमा भएको समाजवाद भन्ने शब्दको प्रयोग कसरी गर्नुहुन्छ, त्यहाँभित्र लगानीको प्रवर्धन कसरी गर्नुहुन्छ र रोजगारी सृजना कसरी गर्नुहुन्छ, त्यो कुरा तपाईँको घोषणापत्रमा प्रष्ट रूपमा आउनुपर्नेछ। भोलि गएर सरकार बनाउँदा तपाईँले 2 दलीय, 3 दलीय, 5 दलीय गठबन्धन गर्नुहोला, तर कम्तीमा आज भोट हालेका दिन त जनतालाई छान्न दिनुहोस्। तपाईँको दर्शन के हो, तपाईँको प्रोग्राम के हो, समाजवादप्रति तपाईँको दृष्टिकोण के हो, तपाईँले पुँजी परिचालन कसरी गर्नुहुन्छ, रोजगारी सृजना कसरी गर्नुहुन्छ, तपाईँको प्लान के हो, डिजाइन के हो, त्यो कुरा लिएर आउनुहोस् र त्यसको आधारमा जनताले तपाईँलाई भोट हाल्ने अवसर दिनुहोस् कृपया। यो मैले सबै राजनीतिक दलहरूलाई भने, एउटा दुइटालाई मात्रै होइन। अब यति भनिसकेपछि अब अर्को सुझाव म के दिन्छु भन्नुहुन्छ भने, अब अझै पनि अब तपाईँको रिटोरिक रूपमा लेख्दाखेरि के भन्नु होला भन्दाखेरि पुँजी हामी चाहिँ नि पुँजीको अभाव छ, विदेशी लगानी लिन्छौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनेर लेख्नु होला। त्यस्तो धेरै लेख्न आवश्यक छैन। एउटा कुरा चाहिँ के लेख्न आवश्यक छ भन्दाखेरि पुँजी हामीलाई चाहिन्छ। नेपालमा भएको अब 11-12 खरब मात्रै यो अहिले अनयुज लिक्विडिटी भए पनि यतिले मात्रै नपुग्ला, अझै हामीलाई धेरै पुँजी स्रोत चाहिन्छ। त्यो कहाँबाट ल्याउने, त्यो कुरा पनि तपाईँले घोषणापत्रमा लेख्नुपर्छ। अब यहाँ एउटा परम्परागत रूपमा चाहिँ नि एउटा के छ भन्नुहुन्छ भने लगानी प्रबर्द्धन भन्ने बित्तिकै मान्छेले अटोमेटिकली विदेशी लगानीको फलाक्न थाल्छ। त्यसो नगर्नुहोस् कृपया, त्यो आवश्यक छैन। लगानी प्रबर्द्धन भनेको पहिलो स्वदेशी लगानी, स्वदेशी लगानी प्रवर्धनको कुरा पहिला गर्नुहोस्, विदेशी लगानी आफै आउँछ, त्यही स्वदेशी लगानीकर्ताले ल्याउँछ। सबभन्दा पहिला त्योभन्दा नै पहिला के गर्नुहुन्छ, अहिले त नेपालबाट सबै नेपाल छोडेर हिँड्ने क्यापिटल फ्लाइटको कुरा छ। त्यो क्यापिटल फ्लाइटलाई कसरी रोक्ने, सुशासन कसरी दिने, त्यो कुरा गर्नुभयो भनेदेखि लगानी प्रबर्द्धन आफै हुन्छ है। त्यस कारणले गर्दा योभन्दा अगाडिको एपिसोडमा हामीले भनेका छौँ गैर आवासीय नेपालीले ठुलो मात्रामा नेपाललाई चाहिने जति रकम चाहिँ नेपालमा ल्याउन सक्छन्, भित्र्याउन सक्छन्, तयार भएर बसिरहेको छ। कम्तीमा वातावरण बनाइदिनुहोस्, वातावरण बनाइदिनु भने पुगिहाल्छ है। एउटा त्यसपछि अरू लगानीको स्रोतहरू विदेशी लगानी पनि आफै आउँछ, किनभने उनीहरूले त लगानीको लागि दुनियाँभरमा कहाँ कहाँ मौका छ खोजेर बसिरहेका हुन्छन् नि। तपाईँको काम के हो भन्नुहुन्छ भने भोलि तपाईँले चुनाव जितेर सरकारमा गइसकेपछि वातावरण बनाइदिने हो, सुशासन दिने हो, एउटा इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण बनाइदिने हो। त्यस कारणले लगानी आफै आउँछ। एउटा महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भन्नुहुन्छ भने लगानी भन्ने कुरा सरकारको आदेशले आउँदैन है। फेरि दोहोऱ्याउँ, लगानी भन्ने कुरा सरकारको आदेशले आउँदैन, यो चाहिँ लगानीकर्ताको आत्मविश्वासको आधारमा आउँछ। अहिले भएको त्यही त हो नि, सरकारले लगानी गर भने भने छ, लगानी कसैले गर्दैन, ब्याङ्कमा पैसा छ कसैले गर्दैन, किन भन्दा आत्मविश्वास भएन। आत्मविश्वास किन भएन? धेरै कारण होलान्, मैले भने छु यतिको धेरै एपिसोडमा। त्यस कारणले you can not command, तपाईँले कमान्ड गरेर लगानी बढ्ने होइन, तपाईँले लगानीकर्ताको आत्मविश्वास कसरी बढ्छ त्यो कुरा गर्नुभयो भनेदेखि लगानी आफै वृद्धि हुन्छ। त्यस कारणले रोजगारी सृजना कसले गर्ने, सरकारले गर्ने कि प्राइभेट सेक्टरले गर्ने, त्यसमा पनि तपाईँ प्रश्न आउनुपर्छ। कसैलाई लाग्ला मैले नगरे कसले गर्छ, मैले चुनाव जित्ने हो, सरकार बनाउने हो, मैले रोजगारी सृजना गर्ने हो, त्यस्तो लाग्ला। तर तपाईँलाई मैले अनुरोध के छ भन्नुहुन्छ भने सरकारले गर्ने होइन, निजी क्षेत्रले गर्ने हो। निजी क्षेत्रको आत्मविश्वास बढाउने काम गर्नुभयो भनेदेखि एउटा रेगुलेटरी रिजिम चाहिँ सरकारले कसिलो बनाउने हो, लगानीको संरक्षण गर्ने हो, पुँजीको परिचालन हुने वातावरण बनाउने हो। त्यति भयो भनेदेखि लगानी वृद्धि राम्रोसँग हुन्छ। र जेनजी आन्दोलनले भनेको मागेको मुख्य कुरा के हो भने रोजगारी भएन हामीलाई, यो देशमा बस्न लायक भएन, केही काम गर्न सकिँदैन, सुशासन भएन। त्यस कारणले रोजगारी प्रबर्द्धन र सुशासन जम्मा दुई सूत्रीय घोषणापत्र भए पुग्छ अहिलेलाई। त्यसमा लगानीका क्षेत्रहरू कृषि, पर्यटन, सूचना प्रविधि, उत्पादन, पूर्वाधार मैले भन्दै आएको छु विभिन्न एपिसोडहरूमा। अब त्यो सेक्टरली त पनि तपाईँले लेख्न सक्नुहुन्छ, तर मुख्य कुरा के हो अहिलेको घोषणापत्रमा आउनुपर्ने भन्दाखेरि सुशासन र रोजगारी सृजना कसरी गर्न सक्नुहुन्छ, किनभने अहिलेको आवश्यकता त्यही हो, त्यही प्रयोजनको लागि नै यो अहिले चुनाव हुँदैछ भनेको तपाईँको घोषणापत्रमा त्यही हुनुपर्छ भन्ने कुरा म अन्त्यमा तपाईँहरूलाई निवेदन गर्दै सबै राजनीतिक दलहरूले यो कुरा वर्णन गरिदिनु होला। र रोजगारी सृजना भन्ने कुरा गफको आधारमा हुने होइन, कुनै मित्र राष्ट्रले हामीलाई चाहिने अथवा छिमेकीले दान दिन सक्ने कुरा होइन, आफैले गर्ने हो, सरकारले पनि गर्न सक्ने होइन, सरकारले वातावरण बनाउन सक्ने हो, सरकारको आदेशमा हुने कुरा पनि होइन, सरकारले आत्मविश्वास जगाइदिएपछि निजी क्षेत्रले गर्ने। यति कुरा बुझिदिनुहोस्, सुनिदिनुहोस्।
यति भन्दै आजलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.